अब यसरी हामीले खाल्टो खनेर तयार पारिसकेका छौँ। हेर्नुहोस् है, यति ठुलो खाल्टो खनिसकेका छौँ। अब यो खाल्टोमा चाहिँ हामीले यसरी अझै पनि साइड मिलाउनु पर्छ है। यसरी साइड मिलाइसकेपछि अब यो आलो माटोहरू नजिकै नपारिदिनुहोस्। यो आलो माटोहरू देख्यो भने पनि ऊ के गर्न सक्छ, भाग्न सक्छ है, नआउन सक्छ, आलो माटोले तर्सिन सक्छ। तर यो एरियामा चाहिँ पिँडालु छ प्रशस्त मात्रामा, त्यति मात्रै होइन साथीहरू, अरू पनि छ कि के सरसनहरू छ। उसलाई मनपर्ने भनेको पिँडालु सरसन सबभन्दा बढी मात्रामा मनपर्ने है। त्यसैले गर्दा ऊ चाहिँ आउँछ नै। अब ढुक्क हुनुहोस् है, यो बाटोमा आलो नबनाइदिनुहोस्। अब हामीले थाहा छ यो बाटो आलो छैन, अब हामीले पुरानै माटो झरेको, अहिलेको माटो झरेको छैन। त्यसपछि हामीले यस्तो खालको घाँस ल्याएका छौँ है। उसले यस्तो सुकेको घाँसलाई चाहिँ वास्ता गर्दैन। फेरि यस्तो घाँसहरू, झिक्राहरू, तपाईँले जे कुराहरू राखिदिनुहुन्छ त्यो कुरालाई उसले खासै वास्ता गर्दैन। किनभनेदेखि उसलाई त्यो कुरा चाहिँ उसलाई खासै मतलब नलाग्ने भएकोले गर्दा उसले खासै वास्ता गर्दैन। यो सुकेको घाँस हो साथीहरू। अब यहाँ ठुलो खाल्टो छ, पातालो बनाएर यसरी पातालो बनाएर तपाईँले घाँस राखिदिनु भयो भने चाहिँ यो घाँस चाहिँ यहाँ ऊ सर्लङ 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 हिँड्छ, माटो देखाउनु हुँदैन। आलो माटो देखेपछि उसले खोजी गर्छ, हरेक कुराको चासो गर्छ, तर यो सुकेको घाँसमा चाहिँ उसले खासै चासो गर्दैन, जसले गर्दा यहाँ चाहिँ सर्लक्क आएर के गर्न सक्छ, पस्न सक्छ। यस्तो आलो माटो चाहिँ कदापि पनि त्यहाँ नजिकै नदेखाइदिन्छ। अब यहाँ ठुलो खाल्टो छ, यसरी हामीले ठुलो खाल्टो बनाएका छौँ। यो खाल्टामा चाहिँ किन बनाउनु भएको त भन्ने कुराहरू हुनसक्छ। यो खाल्टो बनाइसकेपछि यो खाल्टोभित्र चाहिँ ऊ निस्किने खुट्टा छुट्टा हुन्छन्, यति खुट्टा हुन्छन्। त्यो खुट्टा चाहिँ उसको छोटो भएको कारणले गर्दा ऊ के त फुत्त निस्किने सम्भावना रहँदैन, रहन्छ रहँदैन। जबसम्म यसरी खुट्टा चाहिँ फुत्त छोटा हुने भएको कारणले गर्दा ऊ फुत्त निस्किने सम्भावना रहँदैन। त्यस कारणले गर्दा उसले खाल्टोभित्र पसेपछि ऊ निस्किँदैन, यहीँको यहीँ बस्छ। त्यस कारणले गर्दा ऊ चाहिँ अझ यो पातालो हुनुपर्छ, यो बाक्लो होइन, यो एकदम पातालो हुनुपर्छ, त्यसले गर्दा खुवाम्र्याङ आएर पस्छ। त्यसपछि हामीले यसलाई चाहिँ हामीले यसरी क्लियर माटो चाहिँ आलो कहिले पनि बनाएर राख्नु हुँदैन है साथीहरू। किनभनेदेखि यो माटो यदि आलो भयो भने चाहिँ उसले चाहिँ थाहा पाउँछ आलो माटो चाहिँ। अब यो निस्किने एरियामा ठ्याक्कै हामीले आलो माटो पनि राखेका छैनौँ र केही पनि राखेका छैनौँ, जसले गर्दा उसलाई चाहिँ एकदम सजिलो हुन्छ साथीहरू है। यसरी हामी यहाँ ठुलो खाल्टो खनिसकेका छौँ। यो राखिसकेपछि ऊ सर्लक्क आउँछ, हिँड्छ, जान्छ। त्यसपछि ऊ सर्लक्क जाँदाखेरि ख्याट्ट खाल्टामा पस्छ। त्यसपछि तपाईँले धेरै तार जाली अरू धेरै मिहिनेत गर्नु पर्दैन। यति सानो खाल्टो त आउने बाटो यसरी छेकिएको बाटो चाहिँ हुनु पर्यो है। यहाँबाट निस्किन सक्दैन, यस्तो भिरबाट निस्किन सक्दैन, मात्र यस्तो सजिलो बाटोबाट फुत्रुक्क निस्किने उसको बाटो छ। यतापट्टि पनि भिर छ, यतापट्टि सालाकले खनेको माटोहरू झरिरहेको छ, तर यो दिनकै पनि आइरहेको छ, जसले गर्दा यसलाई हामीले सजिलैसँग पासोमा पार्न सक्छौँ। तपाईँले यो तरिका अपनाउनुहोस्, 100% तपाईँकोमा दुम्सी परो, आज नै परो। तपाईँले पासोमा पारेर मरेको भेट्नुहुन्छ, तर यो चाहिँ जिउँदो है साथी, खाल्टाभित्र परेको हुन्छ। त्यसैले गर्दा यसै गरी तपाईँले पासो थाप्नुहोला। आज चाहिँ हामी दुम्सीलाई चाहिँ पासो थाप्न गइरहेका छौँ। त्यो कस्तो ठाउँमा थाप्ने भन्दाखेरि तपाईँले यस्ता पिँडालुहरू, जुन पिँडालु देख्न सक्नुहुन्छ नि, मैले देखाइरहेको छु यो पिँडालु, यस्ता पिँडालुहरू भएको ठाउँ, त्यो सँगसँगै विभिन्न सरखानाहरू लगायतका कुराहरू, इस्कुसहरू भएको एरियामा आउने ठाउँमा तपाईँले पासो थाप्नुहोस्, जुन चाहिँ हामीले दैनिक रूपमा यसरी खनेर उसले खाइरहेको छ। म त्यो पनि देखाउन चाहन्छु। यसरी खाल्टो बनाएर चाहिँ पिँडालुहरू खाइरहेको छ, दिनकै खाइरहेको छ साथीहरू। यसरी यहाँ हेर्नुहोस्, यसरी खाइरहेको छ। यो पिँडालु खाएको क्षेत्रमा चाहिँ म आज पासो थाप्न गइरहेको छु। यहाँ चाहिँ हामीले पासो थाप्न एकदम सजिलो छ। यो आउने बाटो मैले पत्ता लगाइसकेको छु, त्यसपछि मैले पासो थाप्न गइरहेको छु। सबभन्दा पहिला यो चाहिँ आउने बाटो भनेको यहाँबाट आउँदैछ साथीहरू। यसरी उकालोको भिर पनि चढ्दैन हो, यस्तो ओह्रालो पनि यहाँबाट पनि खाल्टो झर्दैन, यहाँबाट पुस्स निस्किने ठाउँ छ एउटा सानो यो एरियामा छ। त्यो एरिया सँगसँगै म अब यहाँ चाहिँ खन्न गइरहेको छु। यो यहाँनिर सानो एउटा त्यो त्यसको खुट्टा छोटा हुन्छन्, त्यसको खुट्टा छोटा हुनको कारणले त्यसलाई चाहिँ हामीले सानो एउटा खाल्टो पनि खन्न सक्छौँ। त्यसपछि हामी यसलाई खन्न गइरहेको छौँ साथीहरू। त्यसलाई पासो थाप्ने तरिका देखाइरहेको छौँ है। यो एरियामा आएका छौँ पासो थाप्नका लागि दुम्सीलाई साथीहरू। हामी यस थाप्नका लागि चाहिँ अहिले चाहिँ लगभग लगभग अँधेरो हुने बेला भइसकेको पनि समय छ है साथीहरू। त्यो कारणले गर्दा हामी अब दुम्सीलाई चाहिँ अलिकति यो आउने ठ्याक्कै यो एरियाबाट झर्छ, यो एरिया झर्ने एरियामा चाहिँ हामी खनेर यसलाई के गर्छौँ त पासो थाप्नका लागि तयारी गर्छौँ। सबभन्दा पहिला हामी यसरी कोदालो र हिसाबले ल्याइसकेका छौँ है। यसलाई हामी यस्तो छिटो खन्छौँ नि हुन्छ यहाँ यति साह्रो यो आउने दुवैपट्टि साइडको एरियामा है साथीहरू। यो छिर्ने यतापट्टि साइड छ नि, यहाँ देख्नु सक्नुहुन्छ हजुरले देख्नु भएको छ नि हो। यो एरियामा अझ म नजिकबाट देखाउन चाहन्छु हजुरहरूलाई। ल यो उकालो आउँछ उसले उकालो हेर्ने चढ्ने एरियामा हामीले खन्नुपर्छ। यहाँ चाहिँ सर्न पनि छ नि, सर्न पनि छ, त्यसले गर्दा यहाँ बढी मात्रामा आउने सम्भावना चाहिँ रहेको साथीहरू। यी सर्नहरू छ नि त, त्यो कारणले गर्दा यसलाई चाहिँ यो माटो चाहिँ तपाईँले एकदम टाढा लगाएर फ्याँक्नुहोस् है, यसरी नजिकै यहाँ नफ्याँक्नुहोस् साथी, यसरी माथितिर अलिकति त्यसले थाहा नपाउने तरिकाले फ्याँक्नुहोस् है। यसरी नजिकै यो माटो कहिले पनि नफ्याँक्नुहोस् है, यो माटो नजिकै फ्याँक्नुभयो भने अलिकति खराबै हुनसक्छ, उसले थाहा पाउँछ नि त यो माटो कतै। अलिक टाढा एरियामा लगेर फ्याँक्नुहोस् है माटो, नजिकै त्यहाँ आलो माटो नदेखाउनुहोस् है साथीहरूले। यी यस्तो सर्न छ नि हेर्नु, यस्तो सर्न, त्यसैले कारणले बढी मात्रामा आएको है सर्न र पिँडालु भएको ठाउँमा त्यो म्याक्सिमम् मात्रामा आउँछ साथीहरू। यसरी खाली गर्नु कुनै पनि पासो चाहिँदैन, यही खाल्टोभित्र चाहिँ पसेर चाहिँ उसलाई निस्किने सम्भावना रहँदैन, जसले गर्दा यसले ठुलो भूमिका निभाउन सक्छ साथीहरू। यति खाल्टो हामीले खनेका छौँ, यस्तो मजाको खाल्टो हामीले खनिसकेको साथीहरू है। अझै पनि खाल्टो पुगिरहेको छैन है, हेर्नुहोस् है, चारैपट्टिको बराबरी खन्नुहोस् है खन्दाखेरि। त्यसपछि अब हामी यसलाई माटो फ्याँक्न सक्छौँ साथीहरू है। ल यति चाहिँ हामीले खनिसकेको साथीहरू है। अब थोरै ल हामीले चाहिँ यति हेरेर चाहिँ पुरै खाल्टो बनाइसकेको साथीहरू। अब यति भयो, यसले निस्किन सक्दैन। अब यसलाई कसरी चाहिँ हामीले पासोमा पार्ने तरिका चाहिँ हामीले के अपनाउन सक्छौँ त भन्ने कुराहरू हुनसक्छ है। त्यसको लागि सबभन्दा पहिला अब त्यो आउने बाटो देखाउन चाहन्छु है। यो चाहिँ स्पेसल रूपमा आउने बाटो भनेको यहाँबाट आउँछ, हेर्नुहोस् है, यस्तो छ बाटो आउने, ठ्याक्क त्यसको बिचमा हामीले खाल्टो खन्यौँ हो। अब यहाँ सर्नहरू खाएको खाल्टो यी देख्नुभयो।